प्रश्न नम्बर 1, लासको वरिपरि बसेर रक्सी खाने जाति कुन हो? A Magar, B Tamang, C Gurung र डी बाहुन। यसको सही उत्तर ए मगर। प्रश्न नम्बर 2, सुकेको दाउरामा कति प्रतिशत पानी पाइन्छ? ए 12%, बी 16%, सी 20% र डी 24%। यसको सही उत्तर सी 20%। प्रश्न नम्बर 3, खसी पारेको घोडालाई के भनिन्छ? ए बधिया, बी सेडे, सी हलोटे र डी आक्ता। यसको सही उत्तर डी आक्ता। प्रश्न नम्बर 4, विवाहमा कालो छाता अनिवार्य चाहिने जाति कुन हो? A Chhetri, B Kami, C Rai र डी लिम्बू। यसको सही उत्तर सी राई। प्रश्न नम्बर 5, संसारको सबैभन्दा पातलो वस्तु कुन हो? ए आगोको धुवाँ, बी रक्सीको बाफ, सी बच्चाको पिसाब र डी साबुनको फिज। यसको सही उत्तर डी साबुनको फिज। प्रश्न नम्बर 6, तलका मध्ये पञ्चे बाजामा नपर्ने बाजा कुन हो? ए सहनाई, बी दमाहा, सी झ्याली र डी मादल। यसको सही उत्तर मादल। प्रश्न नम्बर 7, पाकिसकेको एक दाना चामललाई के भनिन्छ? ए डल्लो, बी सितो, सी थोपो र डी चोक्टो। यसको सही उत्तर बी सितो। प्रश्न नम्बर 8, जुकामाथि के हाल्दा जुका तुरन्तै मरिहाल्छ? ए बेसार, बी पिसाब, सी नुन र डी खरानी। यसको सही उत्तर सी नुन। प्रश्न नम्बर 9, कुन जातको भाषाबाट नमस्कार भन्दा खमारी मो भनिन्छ? A Lepcha, B Gurung, C Chepang र डी राई। यसको सही उत्तर लेप्चा। प्रश्न नम्बर 10, खाना पकाउँदा धुवाँ जाने बाहिरी स्थानलाई के भनिन्छ? ए छानो, बी चिम्नी, सी दुलो र डी झ्याल। यसको सही उत्तर बी चिम्नी। प्रश्न नम्बर 11, धान चामल निफान्न बनाइएको डालोलाई के भनिन्छ? ए डोको, बी बाटा, सी कसौडी र डी नाङ्लो। यसको सही उत्तर डी नाङ्लो। प्रश्न नम्बर 12, कमेन्टलाई नेपालीमा के भनिन्छ? ए प्रतिक्रिया, बी झगडा, सी सन्देश र डी टाइम पास। यसको सही उत्तर ए प्रतिक्रिया। प्रश्न नम्बर 13, घडीको भित्री भागमा राति चम्किने वस्तुलाई के भनिन्छ? ए ढुङ्गा, बी सुन, सी रेडियम र डी फलाम। यसको सही उत्तर सी रेडियम। प्रश्न नम्बर 14, चामल उमालेर फ्याँकेको पानीलाई के भनिन्छ? ए झोल, बी माड, सी कोका कोला र डी चौलानी। यसको सही उत्तर बी माड। प्रश्न नम्बर 15, नेपाली भाषा कुन लिपिमा लेखिन्छ? ए सिरिजङ्गा, बी तिब्बती, सी देवनागरी र डी गुरुमुखी। यसको सही उत्तर सी देवनागरी। प्रश्न नम्बर 16, भगवान शिवको धनुलाई के भनिन्छ? A Pinak, B Vijay, C Sudarshan र डी सारङ्ग। यसको सही उत्तर ए पिनाक। प्रश्न नम्बर 17, खाना पकाउँदा भाँडोको फेदमा लगाइने माटोलाई के भनिन्छ? ए पोतो, बी मोसो, सी कलेडो र डी लेसन। यसको सही उत्तर बी मोसो। प्रश्न नम्बर 18, नाङ्लोको वरिपरिको बिटलाई के भनिन्छ? ए ढडुलो, बी खरानी, सी चिम्टो र डी कुडुलो। यसको सही उत्तर डी कुडुलो।
प्रश्न नम्बर 19, रजस्वला हुने अवस्थाकी किशोरीलाई के भनिन्छ? ए दिदीसु, बी बाला, सी स्त्री र डी महिला। यसको सही उत्तर बी बाला। प्रश्न नम्बर 20, अरूलाई जग्गा कमाउन दिने जग्गा धनीलाई के भनिन्छ? ए जडिया, बी ठेकेदार, सी जमिनदार र डी डाक्टर। यसको सही उत्तर सी जमिनदार। प्रश्न नम्बर 21, 18 पुराण मध्ये सबैभन्दा अन्तिम पुराण अग्नि पुराण हो, सही या गलत? यसको सही उत्तर बी गलत। प्रश्न नम्बर 22, बिरामी बिदा 12 दिनको हुन्छ भने क्रिया बिदा कति दिनको हुन्छ? ए 13 दिन, बी 15 दिन, सी 17 दिन र डी 19 दिन। यसको सही उत्तर बी 15 दिन। प्रश्न नम्बर 23, एम्बुलेन्सलाई नेपालीमा के भनिन्छ? ए बैलगाडी, बी साइकल, सी ट्र्याक्टर र डी रोगी वाहन। यसको सही उत्तर डी रोगी वाहन। प्रश्न नम्बर 24, अक्सिजनलाई नेपालीमा के भनिन्छ? ए सुगन्ध ग्यास, बी प्राणवायु, सी श्वास नली र डी रक्त सञ्चार। यसको सही उत्तर बी प्राणवायु। प्रश्न नम्बर 25, ब्याट्रीलाई नेपालीमा के भनिन्छ? A charger, B cylinder, C कालो डल्लो र डी विद्युत कोष। यसको सही उत्तर डी विद्युत कोष। प्रश्न नम्बर 26, भेडाको बच्चालाई के भनिन्छ? ए पाडापाडी, बी छाउरा छाउरी, सी पाठापाठी र डी छोराछोरी। यसको सही उत्तर सी पाठापाठी। प्रश्न नम्बर 27, मकैको घोगाको रेसालाई के भनिन्छ? ए जुङ्घा, बी झुत्तो, सी कोसो र डी झ्याम्टो। यसको सही उत्तर ए जुङ्घा। प्रश्न नम्बर 28, कुन जातलाई तमु भनेर सम्बोधन गरिन्छ? A Gurung, B Magar, C Limbu र डी चेपाङ। यसको सही उत्तर ए गुरुङ। प्रश्न नम्बर 29, अ आलाई के भनिन्छ? ए व्यञ्जन वर्ण, बी सवर्ण। यसको सही उत्तर बी सवर्ण। प्रश्न नम्बर 30, एयरपोर्टलाई नेपालीमा के भनिन्छ? ए विद्यालय, बी विमानस्थल, सी सिनेमा हल र डी खाजाघर। यसको सही उत्तर बी विमानस्थल।